लोकसेवा आयोग, शिक्षक सेवा आयोग विभिन्न परीक्षामा सोध्न सक्ने वैशाखदेखिको असारसम्मको चाहिँ यस भिडियोमा हामीले 200वटा समसामयिक प्रश्नहरू समाधान गरेका छौँ। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनभने हामीले दैनिक रूपमा समसामयिक भिडियोहरू लिएर आउने गर्दछौँ। तपाईँहरूले यसको 200वटा प्रश्नको चाहिँ निःशुल्क रूपमा पिडिएफ पनि पाउनुहुनेछ। पिडिएफ तपाईँले कसरी पाउनुहुनेछ भनेर हामीले भिडियोको अन्तिममा भन्नेछौँ। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। प्रश्न नम्बर 1 मा रहेको छ, विक्रम सम्वत 2082 साल चैत 22 को प्रतिनिधि सभा बैठकद्वारा सभामुख पदमा कसलाई चयन गरियो? यसको सही उत्तर रहेको छ डोलप्रसाद अर्थात् डिपी अर्याललाई चयन गरियो 2082 चैत 22 गते। पहिलो सभामुख कृष्णप्रसाद भट्टराई, त्यसै गरी पहिलो महिला सभामुख चाहिँ ओनसरी घरती मगर। प्रश्न नम्बर 2, हालै नासाले चन्द्रमाको परिक्रमा गर्ने उद्देश्यका साथ अन्तरिक्ष यात्रीसहित पठाएको ऐतिहासिक मिसनको नाम के हो त? आर्टेमिस 2 रहेको छ। सन् 26 अप्रिलमा फ्लोरिडास्थित केनेडी स्पेस सेन्टरबाट प्रक्षेपण गरिएको हो। प्रश्न नम्बर 3, बाणीरा प्रज्ञा पुरस्कार 2082 कसलाई प्रदान गरियो? कवि तथा गीतकार माधव खनाल भावुकलाई प्रदान गरिएको छ। त्यसै गरी कम्प्युटर वैज्ञानिक मुनि साखेलाई बाणीराज शङ्कर पुरस्कार पनि प्रदान गरिएको। दुवैजनालाई चाहिँ जनै 1-1 लाख रुपियाँ पुरस्कार दिएको। प्रश्न नम्बर 4, काठमाडौँ महानगरपालिकाद्वारा साझा यातायात सङ्घको सहकार्यमा रात्रिकालीन सार्वजनिक यातायात सेवा कहिलेदेखि सञ्चालन गर्ने निर्णय भएको छ? 2083 साल वैशाख 1 गतेदेखि। प्रश्न नम्बर 5, आख्यानकार परशु प्रधानको स्मृतिमा स्थापित परशु कल्पना स्रष्टा सम्मान 2082 कसलाई प्रदान गरियो? वरिष्ठ गीतकार किरण खरेललाई प्रदान गरियो। प्रश्न नम्बर 6, सरकारले नागढुङ्गा सुरुङ मार्ग सञ्चालन तथा व्यवस्थापनको जिम्मा कुन कम्पनीलाई दिने भएको छ? युसिन एआरटी जेभी चिनिया कम्पनीलाई दिने भएको छ, दिएको छ। प्रश्न नम्बर 7, विक्रम सम्वत 2022 सालको माध्यमिक परीक्षा एसईमा सहभागी हुने विद्यार्थीको सङ्ख्या कति रहेको छ त? यसको सत्य रहेको छ 5,12,421। नियमिततर्फ 4,41,566 र ग्रेड बीतर्फ 70,885 55 विद्यार्थी। परिचालन सञ्चालन मिति 2022 साल चैत 19देखि 29। परीक्षा केन्द्र 1966 र जापानमा एक समेत जापानमा चाहिँ एउटा परीक्षा केन्द्र नेपालभन्दा बाहिर जापानमा रहेको थियो। प्रश्न नम्बर 8, सरकारले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा कसलाई नियुक्त गर्यो? डाक्टर गुणाकर भट्टलाई। कहिले? 2022 साल चैत 24 गते। प्रश्न नम्बर 9, सरकारले हप्ताको 2 दिन सार्वजनिक बिदा दिने निर्णय कहिले गरेको हो? विक्रम सम्वत 2022 साल चैत 22 गते। सरकारले हप्ताको 2 दिन शनिबार आइतबार सार्वजनिक बिदा दिने निर्णय गरेको। कार्यालय समय चाहिँ पहिला 10 देखि 5 थियो भने अहिले 9 बजेदेखि बेलुका 5 बजेसम्म कायम गरिएको छ। प्रश्न नम्बर 10, सरकारको मुख्य कानुनी सल्लाहकारको भूमिकामा रहने महान्यायाधिवक्ता पदमा कसलाई नियुक्त गरियो? यसको सही उत्तर रहेको छ डाक्टर नारायण दत्त कणेललाई चाहिँ नियुक्त गरिएको छ। कहिले? 2022 साल चैत 22 गते प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिद्वारा नियुक्त गरिएको। प्रथम महान्यायाधिवक्ता कालीप्रसाद उपाध्याय 2008 साल पुस 8 गते। पहिलो महिला महाधिवक्ता चाहिँ सविता भण्डारी बराल 2022 साल भदौ 29 गते। त्यतिखेर चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो हाम्रो सुशीला कार्की हुनुहुन्थ्यो। प्रश्न नम्बर 11, जलवायु परिवर्तनको असर न्यूनीकरण तथा वन्यजन्तु संरक्षण गर्ने उद्देश्यका साथ जैविक विविधता रेड पान्डा थार अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना कहाँ गरियो? दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका खोटाङमा गरिएको। कहिले? 83 वैशाख 4 देखि 6 मा। आयोजक दिक्तेल रूपाकोट गाउँ मजुवागढी नगरपालिका। प्रश्न नम्बर 12, प्रतिनिधि सभाको उपसभामुख पदमा चयन हुन सफल प्रतिनिधि सभा सदस्य को हुनुहुन्छ? रुबी कुमारी ठाकुर। 2022 साल चैत 27 मा चयन। रुबी ठाकुर चाहिँ श्रम संस्कृति पार्टीबाट।
समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित सांसद हुनुहुन्छ। उहाँ चाहिँ अहिले नेपालको उपसभामुख हुनुहुन्छ। प्रश्न नम्बर 13, चर्चित बलिउड तथा पार्श्विक गायिका आशा भोसलेको निधन कहिले भएको? सन् 2026 अप्रिल 12मा, 92 वर्षको उमेरमा। प्रश्न नम्बर 14, स्वास्थ्य दर्पण राष्ट्रिय हेल्थ अवार्ड 2082 कसलाई प्रदान गरियो? डाक्टर उमाकान्त तिवारी, प्रमुख विशेषज्ञ, स्वास्थ्य सेवा कार्यालय हुम्लाकोलाई चाहिँ प्रदान गरिएको डाक्टर उमाकान्त तिवारीलाई। प्रश्न नम्बर 15, नेपालमा तेस्रो पुतली गणना अभियानको सञ्चालन अवधि कुन हो? सन् 2025 मार्च 3 देखि 31। थिम बटरफ्लाई म्याराथन भन्ने चाहिँ यसको नारा रहेको, थिम रहेको थियो। प्रश्न नम्बर 16, डाक्टर महेशराज पन्त सम्मान 2082बाट सम्मानित हुने व्यक्तित्व को हुनुहुन्छ? प्राध्यापक डाक्टर प्राडा सुरेन्द्र केसी, धनवज्र प्रज्ञा सम्मान प्राडा रमेश ढुङ्गेल, धनवज्र शोध सम्मान पदम सुन्दास, धनवज्र बज्राश्रय शोध सम्मान प्राडा ज्ञानबहादुर कार्की र सह प्राध्यापक सन्ध्या खनाल पराजुली, प्राध्यापक कृष्णबहादुर मानन्धर स्मृति सम्मान पार्थिवेश्वर प्रसाद तिमिल्सिना, त्यस्तै विज्ञानका कुरा सम्मान वैज्ञानिक मुकेश कुमार चालिसे, अच्युत मरण अधिकारी स्मृति साहित्य सम्मान सूर्यप्रसाद लाकजुलाई प्रदान गरिएको, सम्मान गरिएको। प्रश्न नम्बर 17, नासाद्वारा चन्द्रमाका लागि पठाएको ओरायन अन्तरिक्षयान अभियान पुरा गरी कहिले पृथ्वीमा फर्किएको? सन् 2026 अप्रिल 10मा। प्रक्षेपण चाहिँ सन् 2026 अप्रिल 1मा गरिएको भने अवतरण चाहिँ सन् 2026 अप्रिल 10मा प्रशान्त महासागरमा सुरक्षित अवतरण गरिएको, जम्मा 10 दिन। यो हेर्नुहोला। प्रश्न नम्बर 18मा रहेको छ, हाल गैर आवासीय नेपाली सङ्घ एनआरएनको अध्यक्षमा को चयन भएका छन्? डाक्टर हेमराज शर्मा। वरिष्ठ उपाध्यक्ष रोबिन प्रसाद शेरचन, महासचिव डाक्टर चिरञ्जीवी खड्का। 2082 फागुन 30 देखि चैत 2मा आयो सम्मेलन भएको थियो। नारा रहेको छ हाम्रो एकता समृद्धिको आधार भनिरहेको छ। प्रश्न नम्बर 19, प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता 26को उपाधि विजेता टोली कुन हो? त्रिभुवन आर्मी क्लब। प्रश्न नम्बर 20, सुदूरपश्चिमलाई चाहिँ फाइनलमा 5 विकेटले हराएको। प्रश्न नम्बर 20मा रहेको छ, सशस्त्र प्रहरी बल नेपालको 13औं महानिरीक्षकमा नियुक्त हुन सफल व्यक्तित्व को हुन् त? नारायण दत्त पौडेल। नियुक्त मिति 2083 वैशाख 14 गते, कार्यकाल सुरु वैशाख 18 गते, 83 वैशाख 18 गतेबाट। प्रश्न नम्बर 21, सञ्चार प्रविधिका क्षेत्रमा ठुलो उपलब्धि हासिल गर्दै हालै कुन देशले विश्वको पहिलो फ्री 6G परीक्षण नेटवर्क सञ्चालन ल्याएको छ त? चीनले सन् 2026मा। मुख्य उपलब्धि विश्वकै पहिलो फ्री 6G परीक्षण नेटवर्कको शुभारम्भ। प्रश्न नम्बर 22, कर्मचारीलाई योग्यता, क्षमता, कार्य सम्पादन, अनुभव र दक्षताका आधारमा एक ठाउँबाट अर्को ठाउँमा सरुवा गर्ने वा जिम्मेवारी दिने प्रक्रियालाई के भन्छ? मेरिटमा आधारित सरुवा तथा पदस्थापन अथवा merit based transfer and placement रहेको भनिन्छ। प्रश्न नम्बर 23, भोदी खेल विशेष गरी कुन जाति समुदायसँग सम्बन्धित रहेको छ? थारूसँग चाहिँ सम्बन्धित रहेको छ। 82 चैत 28 र 29 गते पूर्वी नवलपरासीको डन्डामा यस खेलको राष्ट्रिय प्रतियोगिता आयोजना गरिएको थियो। प्रश्न नम्बर 24, 20औं NNIPA sports awards 2082 अन्तर्गत सर्वोत्कृष्ट खेलाडीको अवार्डबाट सम्मानित हुने खेलाडी को को हुन्? पुरुषतर्फ स्यान्टु श्रेष्ठ र टेबल टेनिसको हो भने महिलातर्फ एरिका गुरुङ करातेको। प्रश्न नम्बर 25, सरकारले समस्याग्रस्त सहकारीका कति रुपियाँसम्म बचत भएका सदस्यलाई बचत तथा कर्जा सुरक्षण कोष मार्फत रकम फिर्ता गर्ने निर्णय गरेको छ? 5 लाख रुपियाँसम्म। प्रश्न नम्बर 26, नेपाल नगरपालिका सङ्घको 33औं स्थापना दिवसका अवसरमा उत्कृष्ट नगरपालिका पुरस्कार 2082बाट कुन नगरपालिकालाई सम्मानित गरिएको छ? मन्थली नगरपालिका रामेछापलाई। प्रश्न नम्बर 27मा रहेको छ, निवृत्ति भरण अथवा पेन्सन लिने सेवाग्राहीले घरैबाट पेन्सन नवीकरण गर्न सक्ने गरी ई पेन्सन प्रणालीको सुरुवात कहिले गरिएको? 2022 साल चैत 27 गते अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेद्वारा। प्रश्न नम्बर 28, सरकारले तर्जुमा गरेको 100 दिने कार्यसूची अनुसार आगामी 5 वर्षमा कति रोजगारी सिर्जना गर्ने लक्ष्य रहेको छ? 15 लाख। प्रश्न नम्बर 29, Vindhyavasini life time achievement award 2082बाट सम्मानित हुने कलाकार को हुन्छ? समुजित बास्कोटा, सङ्गीतकार अथवा गायक चाहिँ समुजित बास्कोटा, राशि 1 लाख। यो पनि हेर्नुहोला। त्यस्तै गरी विशिष्ट सम्मान तथा पुरस्कार राशि विन्ध्यवासिनी सङ्गीत साधना सम्मान गीतकार विजय शिवाकोटी 50,000, प्रेमध्वज सङ्गीत रत्न सम्मान गायिका रचना रिमाल 25,000, झलकमान रोग सङ्गीत सम्मान लोकगायक पशुपति शर्मा 25,000, विन्ध्यवासिनी कला पत्रकारिता सम्मान पत्रकार पवन आचार्य 25,000। प्रश्न नम्बर 30, पहिचान विशेष सम्मान 2082बाट सम्मानित हुने स्रष्टा को हुनुहुन्छ? प्राज्ञ बैरागी काइला। प्रश्न नम्बर 31, हालै सरकारले नागरिक एपमा कुन कुन व्यक्तिगत पञ्जीकरणका सूचना एकीकृत गर्ने प्रक्रिया अघि बढाएको छ? जन्म, विवाह र सम्बन्ध विच्छेद सम्बन्धी दर्ता। प्रश्न नम्बर 32, नेपाली चिकित्सा जगतमा आधुनिक शल्यक्रिया र न्युरोसर्जरी सेवाको जग बसाल्ने विशिष्ट चिकित्सक प्राध्यापक दिनेशनाथ गङ्गोलको निधन कहिले भएको हो? 83 साल वैशाख 8 गते 92 वर्षको उमेरमा। प्रश्न नम्बर 33, ऊर्जा खपत वृद्धि तथा निर्यात रणनीति 2083 अनुसार विक्रम सम्वत 2092 भित्र नेपालमा कुल विद्युत कति उत्पादन गर्ने लक्ष्य रहेको छ? 28,500 मेगावाट। मुख्य लक्ष्य कुल विद्युत उत्पादन 28,500 मेगावाट, आन्तरिक खपत 13,500, निर्यात लक्ष्य 15,000। प्रति व्यक्ति ऊर्जा खपत 1500 किलोवाट, हाल चाहिँ 450 युनिट रहेको छ भने प्रमुख जलविद्युत आयोजना 10 भित्र सम्पन्न गर्ने, 10 वर्षभित्र। बुढी गण्डकीको 1200 मेगावाट, अप्पर अरुण 1062, दुधकोशीको 670 मेगावाट, अन्य सहित कुल 15वटा मुख्य आयोजना सौर्य ऊर्जा। आगामी 2 वर्षभित्र विद्युत प्राधिकरणमा 1000 मेगावाटभन्दा बढी, यो पनि हेर्नुहोला। प्रश्न नम्बर 34, म्याराथन इतिहासमै सबभन्दा कम समयमा म्याराथन दौड पुरा गरी कीर्तिमान कायम गर्ने धावक को हुन्? सेबास्टियन साबे, 31 वर्षीय केन्याका खेलाडी हुन् उनी चाहिँ। त्यस्तै गरी द्वितीय चाहिँ योमिक केन्जेला इथियोपियाका, तृतीय चाहिँ ज्याकब क्लिमो युगान्डाका। महिलातर्फ चाहिँ विजेता पहिलो टिस्ट असेफा इथियोपियाको र दोस्रो र तेस्रो स्थान चाहिँ हेलेन ओबी र जोएसिलिन जेप्कोसोगै। प्रश्न नम्बर 35, नेपालको वर्तमान आर्थिक स्थिति पत्र 2083 अनुसार कुल ग्रास्त उत्पादन जिडिपीमा कृषि क्षेत्रको योगदान कति प्रतिशत रहेको छ? 25.2% रहेको छ। जिडिपीमा क्षेत्रगत योगदान कृषिको 25.2% रहेको छ। त्यस्तै गरी सेवा क्षेत्रको चाहिँ 57.5% बढेर 62% पुगेको, उद्योगको 14.1% घटेर 12.8% झरेको, विद्युत पहुँच एक दशकमा विद्युत उत्पादन 829 मेगावाटबाट 3380 मेगावाट पुगेको, रेमिट्यान्स कुल विप्रेषणको योगदान 27.4% रहेको। प्रश्न 36, विक्रम सम्वत 2083 साल वैशाख शुक्ल पूर्णिमाको दिन कतिौँ बुद्ध जयन्ती मनाइएको? 2570औँ। प्रश्न 37, प्रज्ञा पुरस्कार 2082 समालोचना विधातर्फ कसलाई प्रदान गरियो? प्राड्या अभि सुवेदीलाई 83 82 1 लाख रुपियाँ। दर्शनमा ईश्वरी चन्द्र गेवालीलाई, समालोचनामा प्राध्यापक अभि सुवेदी, दर्शनमा ईश्वरचन्द्र गेवाली, गद्य साहित्यमा आहुतिलाई, पद्य साहित्यमा शैलेन्द्र साकारलाई, भाषामा प्राध्यापक मुकुन्द शरण उपाध्यायलाई, सामाजिक शास्त्रमा डाक्टर डम्बर चेम्जोङलाई, संस्कृतिमा प्राध्यापक सोमप्रसाद खतिवडालाई, बाल साहित्यमा सुशीला प्रधान, अनुवादमा डाक्टर सतम श्रेष्ठ, अन्तर्देशीय नरेश काङमाङ राई बेलायत, त्यस्तै गरी मातृभाषामा हिमाली पहाडी बुद्ध योन्जन, मातृभाषा मैथिलीमा अमरेन्द्र यादव, प्रज्ञा प्रादेशिक पुरस्कार चाहिँ जनाई 50,000 दिएको थियो। त्यसै गरी कोशीमा मलिसा याकथुङ लिम्बू महेन्द्र कुमार नेवाङलाई, मधेसमा मुना चौधरी, बागमतीबाट शान्तिप्रिय वन्दना, गण्डकीबाट अनिल श्रेष्ठ, त्यस्तै गरी लुम्बिनीमा क्षितिज मगरलाई र कर्णालीमा रामचन्द्र आचार्य र सुदूरपश्चिममा कर्णदयाल सोडारीलाई प्रदान गरिएको। प्रश्न 38, हाल नेपाल सरकारले विक्रम सम्वत 2062-63 देखि हालसम्म सार्वजनिक पदमा रहेका उच्च पदस्थ पदाधिकारीको सम्पत्ति छानबिन गर्न कसको संयोजकत्वमा 6 सदस्यीय उच्च स्तरीय छानबिन आयोग गठन गरेको छ? सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा आयोग गठन 83 वैशाख 2 गते। प्रश्न 39, नेपाली कला साहित्य .com प्रतिष्ठानद्वारा सोलुखुम्बुमा आयोजित कार्यक्रममा योगेश्वर वाङ्मय पुरस्कार कसलाई प्रदान गरियो? पूर्ण ओलीलाई प्रदान गरियो। प्रश्न 40, T20 अन्तर्राष्ट्रिय क्रिकेटको इतिहासमा एकै खेलमा 9 विकेट लिएर विश्व कीर्तिमान कायम गर्ने पहिलो खेलाडी को हुन्? लाउरा कार्डोसो ब्राजिलकी महिला क्रिकेटर हुन्। प्रश्न नम्बर 41, सन् 2026 मार्चमा अस्ट्रेलियामा सम्पन्न एफएफसी महिला एसियन कप उपाधि विजेता टोली कुन? जापान। आयोजना मिति सन् 2026 मार्च 1 देखि 21। सहभागी टोली 12वटा। Best player Annala Kennedy Australia, बेस्ट गोलकिपर आएका यामासिता जापान, बेस्ट गोलकिपर आएका जापान भइहाल्यो, यो दोहोरिएछ। फेयर प्ले अवार्ड जापानले प्राप्त गरेको। प्रश्न नम्बर 42, र रन फर नेपाल नाराका साथ सन् 26 अप्रिलमा सम्पन्न 14औं कान्तिपुर हाफ म्याराथनको उपाधि विजेता धावक हुन्। पुरुषतर्फ त्रिभुवन आर्मीका राजन रोकाया र महिलातर्फ धादिङकी सन्तोषी श्रेष्ठ। प्रश्न 43, बेजिङमा आयोजित 21 किलोमिटरको हाफ म्याराथनमा चिनिया स्मार्टफोन निर्माता अनरद्वारा विकसित मानवाकृत रोबोटले कति समयमा दौड पुरा गरी मानव विश्व कीर्तिमान तोडेको छ? 50 मिनट 26 सेकेन्ड। प्रश्न नम्बर 44, सरकारले जलाशययुक्त जलविद्युत आयोजनाको अनुमति पत्र अवधि कति वर्ष कायम गर्ने निर्णय गरेको छ? 50 वर्ष, 83 सालबाट, वैशाखबाट। नेपालमा राष्ट्रिय याक दिवस कहिले मनाउने गरिन्छ? वैशाख 7 गते। 2083को नारा याक चौरी पालन पेसाको सम्मान, हिमाली संस्कृतिको पहिचान, सुरक्षित हिमाल समृद्ध किसान भन्ने रहेको। पहिलो याक दिवस मनाएको 2022 साल वैशाख 7मा मनाइएको। प्रश्न नम्बर 46मा रहेको छ, रिपोर्ट्स विदाउट बोर्डर्सद्वारा सार्वजनिक गरिएको विश्व प्रेस स्वतन्त्रता सूचाङ्क 2026मा चाहिँ नेपाल कति स्थानमा पर्न सफल भएको छ? 87औँ। प्रेस स्वतन्त्रमा चाहिँ नेपाल 87औँ स्थानमा परेको छ। पहिलोमा Norway, Netherland, Estonia, Denmark, Sweden रहेका छन् भने अन्तिममा चाहिँ इरिट्रिया, उत्तर कोरिया, चीन, इरान, साउदी अरब रहेको छ। सार्क राष्ट्रको अवस्था नेपाल 87औँ, श्रीलङ्का 134औँ, यो पनि हेर्नुहोला, भुटान 150, बङ्गलादेश 152, पाकिस्तान 153, भारत 157, अफगानिस्तान 175, अन्तिम चाहिँ सार्कमा अफगानिस्तान। प्रश्न नम्बर 47, अन्तर्राष्ट्रिय श्रमिक दिवस कहिले मनाइन्छ? मे 1मा मनाइन्छ। सन् 2026को नारा securing a healthy psychosocial working environment भन्ने यसको नारा छ। यो चाहिँ अन्तर्राष्ट्रिय श्रमिक दिवस सन् 1889देखि मनाउन थालिएको। प्रश्न 48, प्रख्यात नेपाली आरोही अमृता शेर्पाले सर्वाधिक 32औँ पटक सगरमाथाको आरोहण गरी आफ्नै विश्व कीर्तिमान तोड्ने सफलता कहिले प्राप्त गरेका? विक्रम सम्वत 2083 साल जेठ 3 गते, 2083 साल जेठ 3 गते। प्रश्न 49, विश्वको सर्वोच्च शिखर सगरमाथाको सर्वाधिक आरोहण गरी कीर्तिमान कायम गर्ने महिला आरोही को हुन्? लाक्पा शेर्पा, 11औँ पटक। प्रश्न नम्बर 50, 2022 सालको प्रतिष्ठित उत्तम शान्ति पुरस्कारबाट सम्मानित हुने व्यक्तित्व को हुन्छ? वनस्पति विज्ञ डाक्टर तीर्थबहादुर श्रेष्ठ, कृति नेपाल गाथाबाट। हालै कङ्गो र युगान्डामा फैलिएको इबोलाको नयाँ प्रकोप बुन्डीबुग्यो प्रजातिको भाइरसको प्रकोपलाई लक्षित गर्दै डब्लुएचओले अन्तर्राष्ट्रिय चासोको सार्वजनिक स्वास्थ्य सङ्कटका घोषणा कहिले गरेको? सन् 2026 मे 17मा। प्रश्न नम्बर 52, महालेखा परीक्षकको 63औँ वार्षिक प्रतिवेदन अनुसार हाल नेपालको कुल अद्यावधिक बेरोजगारी कति रहेको छ? 7 खर्ब 55 अर्ब 17 करोड रहेको छ। प्रश्न 53, एक दिवसीय ओडिआई क्रिकेटको इतिहासमा सबैभन्दा कम खेलमा 150 विकेट पुरा गर्ने विश्व कीर्तिमान कुन खेलाडीले कायम गरेका छन्? सन्दीप लामिछाने, नेपाल, सन् 2026 मेमा चाहिँ कायम गरेका। नेपाली लेग स्पिनर सन्दीप लामिछानेले जम्मा 73 खेलमा 150 ओडिआई विकेट पुरा गर्दै अस्ट्रेलियाका मिचेल स्टार्कको 70 खेलको 9 वर्ष पुरानो कीर्तिमान तोडेका। प्रश्न 54, नेपालमा पहिलोपटक टियर 4 प्रमाणीकृत हाइपर स्केल डेटा सेन्टर निर्माण गर्न कुन अमेरिकी बहुराष्ट्रिय कम्पनीले नेपाली लगानीकर्तासँग रणनीतिक साझेदारी गरेको छ? गुगलले गरेको छ। प्रश्न नम्बर 55, लघुवित्त क्षेत्रलाई दीर्घकालीन रूपमा दिगो बनाउन र विपन्न वर्गलाई सहुलियत एकल अङ्कको ब्याजदरमा कर्जा उपलब्ध गराउने उद्देश्यले सरकारवालाले कुन कोष स्थापना गर्न सरकारसँग माग गरेका छन्? लघुवित्त विकास कोष। प्रश्न 56, नेपाल सरकारको कार्य समाधान नियमावली 2083 अनुसार राष्ट्रिय अनुसन्धान विभागलाई कुन निकाय मार्फत राखिएको छ? प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा राखिएको छ। यसअघि चाहिँ गृह मन्त्रालयमा रहेको थियो। प्रश्न 57, हालै नेपालको कुन स्थानमा खाना पकाउने प्रयोजनार्थ हरित हाइड्रोजन ग्यासको सफल उत्पादन गरिएको छ? बडीघाट बागलुङमा गरिएको छ। प्रश्न 58, विश्व स्वास्थ्य सङ्गठनको 79औँ विश्व स्वास्थ्य महासभामा नेपाल कुन पदमा निर्वाचित भएको छ? सन् 2026मा चाहिँ उपाध्यक्षमा नियुक्त भएको छ। प्रश्न 59, वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रका अनुसार नेपालले हालसम्म कार्बन व्यापार मार्फत कति रुपियाँ आम्दानी गरेको छ? रु 4 अर्ब 16 करोड चाहिँ आम्दानी गरेको छ। प्रश्न 60, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा चीनको राजकीय भ्रमण कहिले भएको थियो? सन् 2026 मे 13देखि 15।
प्रश्न 61, सरकारद्वारा जग्गा प्रशासन सम्बन्धी काम गर्ने मालपोत कार्यालयको नाम परिवर्तन गरी के राखिएको छ? भूमि प्रशासन कार्यालय राखिएको छ। प्रश्न नम्बर 62, आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रममा पर्यटन प्रवर्धनका लागि कुन वर्षलाई भ्रमण वर्षका रूपमा मनाउने घोषणा गरिएको छ? विक्रम सम्वत 2085लाई, भिजिट नेपाल 2085। प्रश्न 63, सरकारले वार्षिक नीति तथा कार्यक्रम 83-84 अनुसार व्यवसाय दर्तादेखि निर्माण अनुमतिसम्मका सबै सरकारी प्रक्रिया 30 दिनभित्रै टुङ्ग्याएर व्यावसायिक सहजता ल्याउन अवलम्बन गरिने कार्यक्रम कुन हो? लगानी एक्सप्रेस रहेको छ। प्रश्न 64, समस्याग्रस्त सहकारीका बचतकर्ताको रकम फिर्ता सुनिश्चित गर्न सरकारले कुन कोष स्थापना गर्ने घोषणा गरेको छ? एकीकृत बचतकर्ता संरक्षण कोष वार्षिक नीति कार्यक्रम 83-84मा रहेको छ। प्रश्न 65, 61औँ academy of country music ACM अवार्डमा entertainer of the year र वर्षको उत्कृष्ट गायक उपाधि विजेता कलाकार को हुन्? कोडी जोन्सन। प्रश्न 66, वर्ल्ड रनिङको साझा संस्था एम्सले यस वर्षको प्रतिष्ठित एम्स सोसल अवार्ड 2026 कुन नेपाली म्याराथनलाई प्रदान गर्यो? धारा नेपालगञ्ज म्याराथनलाई। प्रश्न 67, 79औँ कान्स फिल्म फेस्टिभल 2026मा अन सर्टेन रिगार्डतर्फ जुरी प्राइज जितेर ऐतिहासिक रेकर्ड कायम गर्ने पहिलो नेपाली चलचित्र elephants in the fog, Avinash Vikram Shah निर्देशित। प्रश्न 68, रुसी राष्ट्रपति भ्लादिमिर पुटिनद्वारा चीनको औपचारिक राजकीय भ्रमण कहिले भएको? सन् 26 मे 19देखि 20। प्रश्न 69, महालेखा परीक्षकको 63औँ वार्षिक प्रतिवेदन अनुसार प्रदेशगत रूपमा सबभन्दा कम बढी बेरोजगार हुने प्रदेश मध्य प्रदेश 3.77% र सबभन्दा कम बागमती प्रदेश 0.83% रहेको छ। प्रश्न 70, कोशी प्रदेश सरकारले कुन अवधिलाई कोशी प्रदेश भ्रमण वर्षका रूपमा मनाउने घोषणा गरेको छ? 2083 साल साउन 85 असारसम्म। प्रश्न नम्बर 71, नेपालको 33औँ प्रधान न्यायाधीशकोमा को नियुक्त हुनुभएको छ त? डाक्टर मनोज कुमार शर्मा 83 साल जेठ 5 गते राष्ट्रपतिबाट पदस्थ गोपनीयताको शपथ लिनुभएको। प्रश्न नम्बर 72, नेपाली पर्वतीय पर्यटनको इतिहासमा एकै दिन सबभन्दा बढी आरोहीद्वारा सगरमाथा आरोहण कहिले गरियो? 2023 साल जेठ 6 गते। एकै दिन 214 जना पर्वतारोही सगरमाथाको शिखरमा पुग्न सफल भएका। प्रश्न 73, 5 दिनमा सगरमाथा लोत्से र नुप्से हिमालको सफल आरोहण गरी कीर्तिमान कायम गर्ने पर्वतारोही को हुन्? तेन्जिङ डेभिड शेर्पा। प्रश्न 74, 2082 सालको गोकुल वाङ्मय पुरस्कार कसलाई प्रदान गर्ने निर्णय गरियो? साहित्यकार एवं राजनीतिज्ञ मोहन विक्रम सिंहलाई। प्रश्न नम्बर 75, सरकारले नागरिक उड्डयन प्राधिकरणको महानिर्देशक कसलाई नियुक्त गर्यो? मुकेश डङ्गोललाई। मुकेश डङ्गोललाई नियुक्त 83 साल जेठ 11 गते। अन्तर्राष्ट्रिय जैविक विविधता दिवस कहिले मनाइन्छ? मे 22मा मनाइन्छ। 26को नारा विश्वव्यापी प्रभावका लागि स्थानीय पहल, acting locally for global impact भनिरहेको छ। 70 प्रश्न नम्बर 77मा रहेको छ, विश्वको सर्वोच्च शिखर सगरमाथाको सबभन्दा बढी आरोहण गर्ने दोस्रो कीर्तिमानका आरोही कोन? पासाङ दावा शेर्पा 31औँ आरोहण 2083 साल जेठ 8 गते। प्रश्न नम्बर 78, प्रतिष्ठित अन्तर्राष्ट्रिय बुकर पुरस्कार 2026 प्राप्त गर्न सफल कृति कुन हो? ताइवान ट्राभलर, लेखक याङ सुवाङ जी ताइवान, अनुवादक लिन किङ ताइवानी अमेरिकी। पुरस्कार राशि 50,000 पाउन्ड स्टर्लिङ, लेखक र अनुवादक दुवैलाई सम्मान रूपमा आधा आधा बाँडिने। बुकर पुरस्कार जित्ने मन्डारिन चिनिया भाषाबाट अनुवादित यो पहिलो कृति। सन् 2025को विजेता भारतीय लेखिका बानु मुस्ताकद्वारा लिखित दिपा र दिपा भास्तीद्वारा कन्नड भाषाबाट अङ्ग्रेजीमा अनुवादित कथासङ्ग्रह हार्ट ल्याम्प। प्रश्न 79, उत्तर गङ्गा जलसंयुक्त जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 828 मेगावाट। स्थान बागलुङको ढोरपाटन क्षेत्रमा रहेको छ। प्रश्न नम्बर 80, सन् 2026 मेमा चीनको ग्वाङझाउमा आयोजित अन्तर्राष्ट्रिय पर्यटन मेलामा नेपाल कुन उपाधिबाट सम्मानित भएको? मोस्ट चार्मिङ टुरिज्म डेस्टिनेसन, सर्वाधिक आकर्षक पर्यटकीय गन्तव्यबाट चाहिँ नेपाल सम्मानित भएको। प्रश्न 81, चलचित्र पत्रकार सङ्घ नेपालको 27औँ वार्षिक उत्सव 2083मा राष्ट्रिय चलचित्र पत्रकारिता रजत सम्मानबाट कसलाई सम्मान गरियो? अनन्त वाग्लेलाई। प्रश्न नम्बर 82, सफलता संयोग होइन, यो त कडा मेहनत, दृढता, सिकाइ र त्यागको परिणाम हो यो भन्ने व्यक्तित्व पेले, फुटबलका सम्राट पेलेले भनेका थिए। प्रश्न 83, नेपाल सरकारले हाल निर्धारित अति कम विकसित मुलुकबाट विकासोन्मुख राष्ट्रमा हुने स्तर उन्नतिको समय सीमालाई लम्ब्याएर कहिलेसम्म पुर्याउने संयुक्त राष्ट्र सङ्घ समक्ष अनुरोध गरेको छ? सन् 2030 नोभेम्बरसम्म। प्रश्न 84, उपन्यास पुस्तकालयको स्थापना कहाँ गरिएको छ? काठमाडौँमा।
प्रश्न 85, एसियाली विकास बैङ्क एडिबीले नेपालको लागि अघि सारेको नयाँ कन्ट्री पार्टनरसिप स्ट्राटेजीको अवधि कुन हो? 2025देखि 2029 रहेको छ। प्रश्न 86, हालै सम्पन्न इन्डियन प्रिमियर लिग IPL 2026को उपाधि विजेता टोली रोयल च्यालेन्ज बेङ्गलोर RCB रहेको छ। उपविजेता गुजरात टाइटन्स। खेल सञ्चालन 2026 मार्च 28देखि मे 31सम्म। सहभागी टोली चाहिँ 10वटा। प्लेयर अफ the match फाइनलमा Virat Kohli. Player of the tournament orange cap विजेता Vaibhav Suryavanshi Rajasthan Royals. Purple cap विजेता सदी wicket Kagiso Rabada. Emerging player of the series Vaibhav Suryavanshi. Catch of the season Manish Pandey. प्रश्न 87, हालै काठमाडौँमा सम्पन्न काबा महिला भलिबल च्याम्पियनसिपको उपाधि कुन देशले जित्यो? इरानले। प्रश्न 88, विदेशमा रहेका नेपालीको गुनासो समाधान र उद्धार कार्यलाई सहज बनाउन परराष्ट्र मन्त्रालयले सञ्चालनमा ल्याएको मोबाइल एप मोफा मित्र उद्घाटन 2083 जेठ 12 गते। प्रश्न नम्बर 89, नवौँ अन्तर्राष्ट्रिय नेपाली साहित्य सम्मेलन कहाँ सम्पन्न भयो? कोलोराडो अमेरिकामा। प्रश्न नम्बर 90, अन्तर्राष्ट्रिय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेद्वारा विक्रम सम्वत 2083 साल जेठ 15 गते आर्थिक वर्ष 2083-84 को लागि कति राशिको बजेट प्रस्तुत गरियो? रु 21 खर्ब 24 अर्ब 34 करोड, 21 24 34। यस बजेटको संक्षिप्त झलक। चालुतर्फ 12 खर्ब 70 अर्ब 58 करोड 59.8%, पुँजीगततर्फ 4 खर्ब 31 अर्ब 10 करोड 20.3%, वित्तीय व्यवस्थापनतर्फ रु 4 खर्ब 22 अर्ब 64 करोड 19.9%, स्रोत व्यवस्थापन राजस्वमा 14 खर्ब 5 अर्ब 31 करोड, वैदेशिक अनुदानमा 61 खर्ब 74 करोड, न्यून स्रोतमा 6 खर्ब 57 अर्ब, वैदेशिक ऋण 2 खर्ब 87 अर्ब 47 अर्ब 28 करोड, आन्तरिक ऋण 4 खर्ब 10 अर्ब। वित्तीय हस्तान्तरणमा वित्तीय समानीकरण अनुदान प्रदेश सरकार 61 अर्ब 50 करोड, स्थानीय तह 90 अर्ब 20 करोड। समपूरक अनुदान प्रदेश सरकार 4 अर्ब 60 करोड, स्थानीय तह 8 अर्ब 93 करोड। विशेष अनुदान प्रदेश सरकारलाई 3 अर्ब 82 करोड, स्थानीय तहलाई 9 अर्ब 40 करोड। सशर्त अनुदान प्रदेश सरकार 39 अर्ब 72 करोड, स्थानीय तह 206 अर्ब 8 करोड। यो हेर्नुहोला बजेटका प्रमुख विशेषताहरू, यो पनि हेर्नुहोला। प्रश्न नम्बर 91 रहेको छ, आर्थिक सर्वेक्षण 2082-83 अनुसार हाल नेपालको कुल गाँस उत्पादनमा कृषि क्षेत्रको योगदान कति रहेको छ? 24%, गैर कृषि क्षेत्रको 76%, 24-76। आर्थिक प्रश्न नम्बर 92, आर्थिक सर्वेक्षण 2082-83 अनुसार मुलुकको कुल गाँस उत्पादनमा सबभन्दा बढी योगदान कुन प्रदेशको रहेको छ? बागमती प्रदेशको 36.7% रहेको छ। जिडिपीमा चाहिँ प्रदेशगत योगदान बागमतीको 36.7%, कोशीको 15.8%, लुम्बिनीको 14.2%, मधेसको 13.1%, गण्डकीको 9%, सुदूरपश्चिमको 7% र कर्णालीको 4.2% रहेको छ। प्रश्न नम्बर 93, आर्थिक वर्ष 2083-84 को बजेट अनुसार सरकारले कहिलेसम्ममा 100% नागरिकलाई स्वच्छ खानेपानी सेवा उपलब्ध गराउने लक्ष्य लिएको छ? आगामी 5 वर्षभित्र। प्रश्न 94, विश्वको ठुलो शालिग्राम मूर्ति कहाँ रहेको छ? जोमसोम स्थित कालीगण्डकी तट मुस्ताङमा रहेको छ। मूर्तिको चाहिँ 22 फिट रहेको छ। उद्घाटन मिति 2083 साल जेठ 14 गते। प्रश्न नम्बर 95, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायबाट सगरमाथाको सफल आरोहण गर्ने पहिलो ट्रान्सवुमन आरोही कोन? निलम पौडेल, 2083 साल जेठ 9 गते। प्रश्न 96, सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2083 अनुसार हाल नाफामा रहेका सार्वजनिक संस्थान कतिवटा छन्? 27वटा, 16वटा नोक्सानी र 2वटा बन्द अवस्थामा। प्रश्न 97, आर्थिक सर्वेक्षण 2082-83 अनुसार 2082 फागुनसम्म निर्धारित सेवामा महिला कर्मचारीको हिस्सा कति रहेको छ? 30%। प्रश्न 98, सरकारले तर्जुमा गरेको खाद्य प्रणाली रूपान्तरणको 5 वर्ष रणनीतिक योजनाको चाहिँ अवधि कुन हो? आर्थिक वर्ष 2081-82देखि 86-87। प्रश्न 99, सगरमाथाको सबभन्दा धेरै पटक सफल आरोहण गर्ने विदेशी आरोही कोन? केन्टल कुल, बेलायत। प्रश्न 100, संसदको लोगो अङ्कित झन्डासहित हालै सगरमाथाको सफल आरोहण गर्ने सांसद को हुन्? मिङमा ग्यापु शेर्पा मिङमा डेभिड, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद। प्रश्न 101, सन् 26 जुनमा सार्वजनिक हेन्ली पासपोर्ट इन्डेक्स 26 अनुसार नेपाल कति स्थान रहेको छ? 97 स्थानमा रहेको छ। 2025मा 101 थियो भने अहिले चाहिँ 97 स्थानमा रहेको छ। प्रश्न नम्बर 102, चिनिया राष्ट्रपति सी जिनपिङद्वारा हालै उत्तर कोरियाको भ्रमण कहिले गरियो? सन् 26 जुन 8देखि 9। प्रश्न 103, सिङ्गापुरमा सम्पन्न एसियन गेम्स पुरुष T20 छनौट प्रतियोगिताको उपाधि जित्ने राष्ट्र कुन हो? नेपाल, 19 रनले विजयी। खेल सञ्चालन 26 मे 31 देखि जुन 8, आयोजना सिङ्गापुर। प्रश्न 104, छाया कवि क्रिएसनद्वारा आयोजित 17औं डी सिने अवार्डमा वर्ष 2081 को उत्कृष्ट चलचित्रको उपाधि विजेता चलचित्र कुन हो? एन्जिला रहेको छ। उत्कृष्ट निर्देशक मिल्स चाम्स एन्जिला। उत्कृष्ट अभिनेता विजय बराल पूर्णबहादुरको सारङ्गी। उत्कृष्ट अभिनेत्री स्वस्तिमा खड्का बेहुली फ्रम मेघौली। चलचित्र कर्मी रजत सम्मान निर्देशक ज्ञानेन्द्र देउदा र अभिनेत्री निरुता सिंह। प्रश्न 105, संयुक्त राष्ट्र सङ्घको पछिल्लो प्रतिवेदन अनुसार पश्चिम एसियाको तनाव र ऊर्जा सङ्कटका कारण सन् 2026मा विश्वको आर्थिक वृद्धि दर र विश्वव्यापी मुद्रास्फीति क्रमशः कति प्रतिशत रहने प्रक्षेपण गरिएको छ? आर्थिक वृद्धि दर 2.5% र विश्वव्यापी मुद्रास्फीति 3.9%। प्रश्न 106, आर्थिक सर्वेक्षण 2082-83 अनुसार कुल राष्ट्र उत्पादनमा कृषि क्षेत्रको योगदान 24%। प्रश्न 107, चीनको कुन अन्तरिक्ष अभियान अन्तर्गत 3 जना अन्तरिक्ष यात्री 210 दिनको सफल अन्तरिक्ष बसाइ सम्पन्न गरी हालै सकुशल पृथ्वीमा फर्केका छन्? सेजुङ 21, प्रक्षेपण सन् 2025 अक्टोबर 31मा गरिएको थियो। पृथ्वीमा अवतरण सन् 2026 मे 29। सही अन्तरिक्ष यात्री झाङलु उङफी झाङ होङज्याङ। प्रश्न 108, हालै फिलिपिन्सको मिन्डानाओ टापु नजिक समुद्रमा केन्द्रबिन्दु बनाएर कति म्याग्निच्युडको शक्तिशाली भूकम्प गयो? 7.8 म्याग्निच्युडको, सन् 26 जुन 8मा। प्रश्न 109, विक्रम सम्वत 83मा प्रदान गरिएको मधुपर्क सम्मानबाट सम्मानित हुने स्रष्टा को हुनुहुन्छ? पद्यतर्फ अग्रज कवि एवं गीतकार यादव खरेल, गद्यतर्फ कथाकार भाउपन्थी र मधुपर्क प्रतिभा चाहिँ समालोचक गीता त्रिपाठी। प्रश्न 110, विश्व फुटबलको सर्वोच्च निकाय फिफाले पहिलो फिफा शान्ति पुरस्कार कसलाई प्रदान गर्यो? डोनाल्ड ट्रम्पलाई गर्यो सन् 2025 डिसेम्बरमा। प्रश्न 111, अमेरिका, मेक्सिको र क्यानाडाद्वारा संयुक्त रूपमा आयोजना गर्न लागि 23औं संस्करणको फिफा विश्वकपमा इतिहासमै पहिलोपटक कति देश सहभागी छन्? 48 देश। खेल सञ्चालन सन् 2026 जुन 11देखि जुलाई 19मा। यसको चाहिँ विजेता स्पेन भएको छ। स्पेन विजेता, अर्जेन्टिना विजेता, फाइनलमा चाहिँ 1-0 भएको थियो। प्रश्न 112, financial action task force FATF को पूर्ण सदस्यता प्रदान प्राप्त गर्ने पहिलो अरब मुलुक साउदी अरब। प्रश्न 113, रिपोर्ट्स विदाउट बोर्डर्सद्वारा सन् 2026 मेमा प्रकाशित विश्व प्रेस सूचकाङ्कमा नेपाल कति स्थान? 87औं स्थान, स्कोर 54.80। प्रश्न नम्बर 114, आर्थिक सर्वेक्षण 2082-83 अनुसार राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत सञ्चालित सुपर जोन कति छन्? 21 जोन 206वटा। सुपर जोन 21, जोन 206, ब्लक 1699 र पकेट 9393। प्रश्न 115, सरकारले स्वच्छ तथा सफा हिमाल सुरक्षित आरोहण अभियानलाई व्यवस्थित गर्ने उद्देश्यले हिमाल सफा राख्न सम्बन्धी कार्ययोजना 82-86 कहिले स्वीकृत गरेको? 2022 साल मङ्सिर 28 गते। प्रश्न 116, 22औं अन्तर्राष्ट्रिय कर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको? विक्रम सम्वत 2022 साल मङ्सिर 2 देखि 5, 25 नोभेम्बर 12 देखि 18 देखि 21 काठमाडौँमा सम्पन्न। प्रश्न नम्बर 117, नेपालकै पहिलो मत्स्य अभयारण्य घोषित स्थान कुन हो? कर्णाली नदीको शक्तिघाट क्षेत्र बर्दिया र कैलालीको बिचमा चाहिँ रहेको छ। प्रश्न नम्बर 118, हाल नेपालमा बहुआयामिक गरिबी कति रहेको छ? 17.74%, निरपेक्ष गरिबी 20.27%, आर्थिक सर्वेक्षण 2082-83 अनुसार चाहिँ। प्रश्न नम्बर 119, बागमती प्रदेश सरकारद्वारा विक्रम सम्वत 2083 असार 1 गते आर्थिक वर्ष 2083-84 का लागि कति राशिको बजेट प्रावधान गरियो? रु 66 अर्ब 93 करोड 33 लाख। विक्रम सम्वत 2083 साल असार 1 गते सातै प्रदेशद्वारा बजेट प्रस्तुत गरिएको थियो। प्रश्न नम्बर 120, चुरे संरक्षण दिवस कहिले मनाइन्छ? असार 2 गते चुरे संरक्षण दिवस मनाइन्छ। 2083 साल असार 2 गते 52 चुरे संरक्षण दिवस मनाइएको। प्रश्न नम्बर 121, विश्व म्याराथन च्यालेन्ज अन्तर्गत 7 महादेशमा 7 दिन लगातार सञ्चालन भएको 7वटा म्याराथनमा नेपाली पोसाकद्वारा सुरुवालमा दौडेर विश्व कीर्तिमान कायम गर्ने धावक को हुन्? बाल जोशी, नेपाली मूलका अमेरिकी धावक। प्रश्न नम्बर 122, नेपाललाई विश्वस्तरीय खेलकुद केन्द्रका रूपमा स्थापित गर्ने उद्देश्यका साथ नेपाल स्पोर्ट्स समिट 2026 NSS 2026 का लागि तय गरिएको मिति कुन हो? 2022 साल माघ 22 26 फेब्रुअरी 5 मा गरिएको थियो। प्रश्न नम्बर 123 मा रहेको छ, चीनले हालै सार्वजनिक गरेको विश्वकै सबैभन्दा सस्तो ह्युमनोइड रोबोट कुन हो त? बुमी रहेको छ। प्रश्न 124, बेलायतद्वारा 16 वर्षभन्दा कम उमेरका बालबालिकालाई सामाजिक सञ्जाल प्रयोगमा प्रतिबन्ध लगाउने घोषणा सन् 2026 जुनमा।
27 सालको सुरुवातबाट लागू हुने गरी सो घोषणा गरिएको। प्रश्न नम्बर 125, कृषि ज्ञान केन्द्र कहाँ स्थापना गरिने भएको छ? फक्तालुङ ताप्लेजुङमा गरिने भएको छ। प्रश्न नम्बर 126, विश्वमा चिया उत्पादनमा नेपाल कति स्थान रहेको छ? यो 14औं स्थानमा नेपाल, पहिलो चीन, दोस्रो भारत, तेस्रो केन्या। प्रश्न नम्बर 127, हाल विश्वमा अति कम विकसित राष्ट्रको सङ्ख्या 44वटा पुगेको छ। प्रश्न 128, आर्थिक सर्वेक्षण 2082-83 अनुसार हाल नेपालमा मातृ मृत्युदर कति रहेको छ? 151 प्रति लाख, शिशु मृत्युदर 27,000 प्रति हजारमा रहेको छ। मातृ मृत्युदर 151 प्रति लाखमा भने शिशु मृत्युदर चाहिँ 27 प्रति हजारमा रहेको छ। प्रश्न 129, एफएओको पछिल्लो तथ्याङ्क अनुसार हाल विश्वको कुल भूभागको कति प्रतिशत हिस्सा वन क्षेत्रले ओगटेको छ त? 32%। प्रश्न 130, हाल सरकारले हडताल गर्न निषेध गरेका अत्यावश्यक क्षेत्र कतिवटा छन्? 25वटा छन्। प्रश्न 131, हालसम्म सबभन्दा बढी विश्वकप फुटबल प्रतियोगिताको आयोजना गर्ने राष्ट्र मेक्सिको। मेक्सिकोले सन् 1970, 1986, 1900 र 2026मा आयोजना गरी कीर्तिमान बनाएको छ तीनचोटि। प्रश्न 132, चलचित्र विकास बोर्डद्वारा आयोजित राष्ट्रिय चलचित्र पुरस्कार 2083 समारोहमा प्रतिष्ठित दीर्घ साधना सम्मानबाट कसलाई प्रदान सम्मानित गरियो? हास्य कलाकार मदन कृष्ण श्रेष्ठ, नगद 3,75,000 रुपियाँ सहित। विजेता चलचित्र एवं विधागत पुरस्कार। सर्वोत्कृष्ट चलचित्र उनको स्वेटर, सर्वोत्कृष्ट निर्देशक नवीन चौहान चलचित्र उनको स्वेटर, उत्कृष्ट अभिनेत्री मिरुना मगर चलचित्र उनको स्वेटर, उत्कृष्ट अभिनेता निर शाह चलचित्र परानबाट, उत्कृष्ट लेखक पटकथा तथा संवाद दीपक प्रसाद आचार्य काकु र एम थापा चलचित्र परानबाट, उत्कृष्ट छायाङ्कन पदमबहादुर श्रेष्ठ बाबु चलचित्र कोसेढुङ्गा, उत्कृष्ट सम्पादन नौकुल खड्का चलचित्र कोसेढुङ्गा, आदिवासी जनजाति तथा विशेष चलचित्र उत्कृष्ट आदिवासी जनजाति विशेष इन्दिरा थिमे मैचा नेपाल भाषा, विशेष चलचित्र पुरस्कार ज्योतिराज राई चलचित्र नाङछोकबाट, निर्णायक समिति जुरी प्रोत्साहन पुरस्कार आमा शर्मा चलचित्र रमिताको पिरती र विमोचन दवाडी चलचित्र झरी पछिको इन्द्रेणीबाट, राष्ट्रिय चलचित्र सम्मान मेनुका प्रधान, लक्ष्मी बर्देवा, इन्दिरा सुब्बा, रोहित सुब्बा, अविनाश विक्रम शाह, डाक्टर सिंह गुरुङ, विनोद शेरचन, विष्णु गोपाल श्रेष्ठ, शङ्कर पाण्डे र पत्रकार प्रकाश सुवेदी स्रष्टा। प्रश्न 133, विश्व सङ्गीत दिवस कहिले मनाइन्छ? जुन 21मा विश्व सङ्गीत दिवस मनाइन्छ। सन् 1982देखि मनाउन सुरु गरिएको, नेपालमा चाहिँ 45 सालदेखि। प्रश्न 134, बागमती प्रदेश आर्थिक सर्वेक्षण 2082-83 अनुसार आर्थिक 2082-83मा प्रदेशको आर्थिक वृद्धि कति रहने अनुमान छ? 5.4। प्रति व्यक्ति आय 2644 अमेरिकी डलर पुग्ने अनुमान छ। क्षेत्रगत योगदान बागमती प्रदेशमा सेवा क्षेत्रको 76.76%, 76.6%, उद्योगको 12.2%, कृषि क्षेत्रको 11.2% रहेको छ। प्रश्न 135, हालै प्रतिष्ठित अन्तर्राष्ट्रिय मापदण्ड ISO 9001 र ISO 14001 प्रमाणीकरण प्राप्त गर्न सफल नेपाली दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेल रहेको छ। प्रश्न नम्बर 136, बेलायतका प्रधानमन्त्री केयर स्टार्मरले आफ्नो पदबाट राजीनामा दिने घोषणा कहिले गरेका? सन् 2026 जुन 22मा, 5 जुलाई 2024मा प्रधानमन्त्री बनेका थिए। प्रश्न 137, अनौठो प्राकृतिक विशेषता बोकेको प्रसिद्ध गाजाको दह कहाँ पर्दछ? जमिनी नगरपालिका 3 दमेक बागलुङमा पर्दछ। प्रश्न 138, बेजिङ 30को विश्वव्यापी समीक्षा मूल्याङ्कनका लागि संयुक्त राष्ट्रसङ्घको 69औं महिला आयोगको बैठक कहिले र कहाँ आयोजना गरियो? सन् 2025 मार्च 10 देखि 21 संयुक्त राष्ट्रसङ्घीय मुख्यालय न्युयोर्क अमेरिकामा। मुख्य एजेन्डा बेजिङ घोषणापत्रको 30 वर्षे समीक्षा गरिएको। प्रश्न 139, नेपाल सरकारद्वारा राष्ट्रिय खेलकुद नीति 2082 कसरी कहिले सार्वजनिक गरियो? 82 साल असार 16 गते। मन्त्री परिषदबाट 82 असार 9 गते। प्रश्न 140, विश्वका 8000 मिटरभन्दा अग्ला सबै 14 हिमालको सफल आरोहण गर्ने पहिलो नेपाली महिला दावा याङजुङ शेर्पा दोलखाको। प्रश्न 141, बेसी सहरदेखि हिमाली जिल्ला मनाङसम्म पुग्ने गरी सन्दर्भमा ल्याएको वैकल्पिक पदमार्गलाई के नामाकरण गरेको छ? रालुपाते पदमार्ग। प्रश्न 142, सङ्गीत क्षेत्रको विश्वकै प्रतिष्ठित ग्रामी अवार्डको इतिहासमा सबभन्दा बढी 4 पटक album of the year award जितेर कीर्तिमान कायम गर्न सफल कलाकार को हुन्छ? टेलर स्विफ्ट, अमेरिकी गायिका। प्रश्न 143, अन्तर्राष्ट्रिय योग दिवस कहिले मनाइन्छ? जुन 21। सन् 2026को 12औं नारा स्वस्थ बुढ्यौलीका लागि योग। 25औं नारा सिङ्गो पृथ्वी र मानव स्वास्थ्यका लागि योग भन्ने नारा रहेको। प्रश्न 144, हाल कार्यान्वयन रहेको पर्यटन नीति राष्ट्रिय पर्यटन नीति 2082। प्रश्न 145, काठमाडौँ महानगरपालिकाले जलवायु सङ्कट र फोहोर व्यवस्थापनको दीर्घकालीन समाधानका लागि कुन अभियान सञ्चालन गर्ने घोषणा गरेको छ? Zero waste city, zero waste city. प्रश्न 146, नेपालमा कहिलेसम्म सबै नेपालीलाई स्वच्छ खानेपानीमा पहुँच पुर्याउने लक्ष्य रहेको छ? सन् 2030 सम्ममा। प्रश्न नम्बर 147, G7 को 52औं शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? सन् 2026 जुन 15 देखि 17 फ्रान्समा। अध्यक्षता फ्रान्स राष्ट्रपति इमानुएल म्याक्रोनले गरेका। प्रश्न नम्बर 148, चौथो राष्ट्रिय मिडिया सम्मेलन कहिले सम्पन्न भयो? 2083 साल असार 6 देखि 7 बुटवलमा। प्रश्न नम्बर 149, दक्षिण अमेरिकी मुलुक भेनेजुएलामा शताब्दी पछिकै विनाशकारी भूकम्प कहिले गएको? सन् 2026 जुन 25मा भेनेजुएलामा चाहिँ गएको। प्रश्न नम्बर 150, यङ स्टार फाउन्डेसनद्वारा प्रदान गरिएको वर्ष 2082को सर्वोत्कृष्ट महिला फुटबल खेलाडी अवार्डबाट कसलाई सम्मानित गरियो? रेणुका नगरकोटीलाई। प्रश्न नम्बर 151, अन्तर्राष्ट्रिय सहकारी महासङ्घ लिमिटेड नेपालको आयोजना तथा भूमि व्यवस्थापन सहकारी तथा गरिबी निवारण मन्त्रालयको सहयोगमा अन्तर्राष्ट्रिय सहकारी महिला सम्मेलन कहिले 2026 कहिले सम्पन्न भएको छ? 2083 साल असार 6 देखि 7, आयोजना स्थल ललितपुरमा। प्रश्न नम्बर 152, मध्य प्रदेशद्वारा आर्थिक वर्ष 2082 83-84को लागि प्रदेशसभा समक्ष प्रस्तुत गरेको बजेटको राशि कति रहेको छ? रु 41 अर्ब 13 करोड 86 लाख। प्रश्न नम्बर 153, मदन भण्डारी फाउन्डेसनद्वारा मदन भण्डारी राष्ट्रिय पुरस्कार 2082 कसलाई प्रदान गरियो त? लेखक तथा अध्येता रमेश रुचेन राई कृति श्वेत साधुलाई प्रदान गरिएको छ। प्रश्न number 154, corporate commercial vehicle award 2026 कसलाई प्रदान गरियो? खोटेनलाई प्रदान गरियो। प्रश्न नम्बर 155, फिफा विश्वकपको इतिहासमा हजारौँ खेल कुन कुन देशबीच भएको थियो? जापान र ट्युनिसिया सन् 2026 जुन 21 देखि 23मा विश्वकप अन्तर्गत, 21 जुनमा 23औँ विश्वकप अन्तर्गत। प्रश्न नम्बर 156, विवाहित महिलाको सौन्दर्य प्रतियोगिता the Mrs national season 4 को उपाधि विजेता को हुन्? पूजा शाह। प्रश्न नम्बर 157, फिफाले अखिल नेपाल फुटबल सङ्घ एन्फालाई अनिश्चितकालका लागि कहिले निलम्बन गरेको छ? सन् 2026 जुन 24मा। प्रश्न नम्बर 158, जुम्लालाई पूर्ण खोप सुनिश्चित तथा दिगोपना जिल्ला घोषणा कहिले गरिएको? 2083 साल असार 16 गते। प्रश्न नम्बर 159, सुदूरपश्चिम प्रदेशद्वारा आर्थिक वर्ष 2083-84 को लागि प्रदेशसभा समक्ष प्रस्तुत गरेको बजेटको राशि 30 अर्ब 70 करोड 39 लाख, आन्तरिक राजस्व 1 अर्ब 72 करोड। प्रश्न नम्बर 160, आणविक हतियारमा प्रतिबन्ध लाउने सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सन्धि औपचारिक रूपमा कहिलेदेखि कार्यान्वयनमा ल्याएको हो? सन् 2021 जनवरी 22मा। प्रश्न नम्बर 161, विश्व आर्टिफिसियल इन्टेलिजेन्स एआईको तेस्रो शिखर सम्मेलन कहिले र कहाँ भयो? सन् 2025 फेब्रुअरी 10 देखि 11 पेरिसमा। त्यसै गरी पहिलो सम्मेलन सन् 2023 बेलायतमा, दोस्रो सम्मेलन 2024 दक्षिण कोरिया, तेस्रो सम्मेलन सन् 2025 फ्रान्समा। प्रश्न नम्बर 165, विक्रम सम्वत 2083 असार 15 गते कतिौँ राष्ट्रिय धान दिवस मनाइएको? 23औँ। नारा जलवायु मैत्री प्रविधि धानमा आत्मनिर्भर समृद्धि। 61 सालबाट मनाउन थालिएको। पहिलो राष्ट्रिय धान दिवसको नारा नै धान नै जीवन हो, राइस is life. नेपालको प्रमुख खाद्य बाली धान, दोस्रोमा मकै, तेस्रोमा गहुँ, धान मकै गहुँ। प्रश्न number 163, institute for economics and पिसद्वारा प्रकाशित ग्लोबल पिस इन्डेक्स 2026 को प्रतिवेदन अनुसार नेपाल कतिौँ स्थान विश्व शान्ति सूचाङ्कमा कतिौँ स्थानमा रहेको छ? 111औँ स्थान। प्रश्न 164, नेपाल विकासशील राष्ट्रमा स्तरोन्नति हुनका लागि सरकारले पछिल्लो पटक कहिलेसम्मको समय थप गर्ने चाहिँ अनुरोध गरेको छ संयुक्त राष्ट्रसङ्घलाई? सन् 2030सम्म। प्रश्न 165, विश्व एसियाली खेलकुद एसियाड कहिले र कहाँ हुने भएको छ? सन् 26 सेप्टेम्बर 19 अक्टोबर 4 जापानमा। विश्व एसियाडमा नेपाल 13-23 खेल्न सहभागी हुने जनाएको। प्रश्न 166, त्रिभुवन विश्वविद्यालय त्रिवीको उपकुलपतिमा कसलाई नियुक्त गरियो? प्राध्यापक डाक्टर भोला थापालाई 83 असार 19 गते। त्यस्तै गरी विश्वविद्यालय उपकुलपति सुदूरपश्चिम प्रदेशमा किशन दत्त भट्ट, मध्यपश्चिम विश्वविद्यालयमा राजन सुवाल, कृषि वन तथा वन विश्वविद्यालयमा ऋषिराम कट्टेल, त्यस्तै गरी राजर्षि जनक विश्वविद्यालय रामशरण लाभ, पोखरा विश्वविद्यालयमा देवेन्द्र अधिकारी, पूर्वाञ्चल विश्वविद्यालयमा सुजन बाबु महराहटाल। प्रश्न 167, 13औँ म्युजिक खबर अवार्डमा म्युजिक खबर दीर्घ साधना 2082बाट सम्मानित हुने कलाकार वरिष्ठ सङ्गीतकार समुचित बास्कोटा। विशिष्ट सम्मान गीतकार उन्नति शिला बोहरा, रजत सङ्गीत सम्मान गीतकार विजय शिवाकोटी, दशक सङ्गीत सम्मान गायक शिवा परियार र गायिका कालिका रोका मगर, म्युजिक खबर सङ्गीत पत्रकार सम्बन्धित पत्रकारद्वय कुबेर गिरी र गोपीकृष्ण चापागाई। प्रश्न नम्बर 168, विज्ञापन नीति 2083 कहिले स्वीकृत गरियो? 83 साल असार 18 गते।
प्रश्न 169, एसियाली विकास बैङ्कका अध्यक्ष मासातो काण्डाद्वारा हालै नेपालको चीन 3 दिवसीय भ्रमण कहिले र कहाँ कहिले सम्पन्न भएको? 2083 साल असार 21 देखि 23, सन् 26 जुलाई 5 देखि 7। प्रश्न 170, उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोको सम्मेलन हालै कहाँ आयोजना गरिएको? अङ्कारा, टर्की, सन् 26 जुलाई 7 देखि 8। सम्मेलनमा चाहिँ नेटोका 32 राष्ट्रका नेता सहभागी भएका थिए। प्रश्न 171, सरकारले 100 भन्दा ठुला दरका भारू नोट नेपालमा चलनचल्तीमा ल्याउने निर्णय कहिले गरेको? 82 साल मङ्सिर 19 वैशाख मङ्सिर 82 मङ्सिर 29 गते। प्रश्न नम्बर 172, नेपालकै पहिलो मत्स्य अभयारण्य घोषित स्थान कर्णाली नदीको शक्तिघाट क्षेत्र। प्रश्न नम्बर 173, नेपालको दोस्रो सेटेलाइट मुनाल कहिले प्रक्षेपण गर्यो? 2022 साल पुस 28 गते, सन् 2026 जनवरी 12मा। प्रश्न नम्बर 174, राष्ट्रिय रेशम सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? 2022 साल पुस 26 काठमाडौँमा। प्रश्न 175, संयुक्त राष्ट्र सङ्घद्वारा कुन दिनलाई महामारी तयारी दिनका रूपमा मनाउने निर्णय गरियो? डिसेम्बर 27लाई, डिसेम्बर 27। प्रश्न 170, नेपालको कुन ठाउँमा कृषि आनुवांशिक केन्द्र जिन बैङ्क स्थापना गरिएको छ? ललितपुरको खुमलटारमा। प्रश्न 177, पेरुको नयाँ राष्ट्रपतिमा चयन हुन सफल राजनीतिज्ञ को हुन्? केइको फुजिमोरी, सन् 26 जुलाई 3मा। प्रश्न 178, कर्णाली प्रदेशको आर्थिक सर्वेक्षण 2082-83 अनुसार आर्थिक वर्ष 82-83मा सो प्रदेशको आर्थिक वृद्धि कति हुने परीक्षण गरिएको? 2.94%। प्रश्न 179, सरकारद्वारा राष्ट्रिय श्रम आप्रवासन नीति 2082 कहिले र स्वीकृत गरिएको? 82 साल साउन 28 गते। प्रश्न 180, नेपाल राष्ट्र बैङ्कका गभर्नर डाक्टर विश्वनाथ पौडेलद्वारा विक्रम सम्वत 2083 साल असार 23 गते सार्वजनिक आर्थिक वर्ष 2083-84 को मौद्रिक नीतिले उपभोक्ता मुद्रास्फीति मूल्यवृद्धि कति कायम गर्ने लक्ष्य लिएको छ? 5.5%। मौद्रिक नीतिका प्रमुख प्रावधान नेपाल राष्ट्र बैङ्कद्वारा सार्वजनिक गरिएको 25 मौद्रिक नीति हो। यो मुख्य ध्येय अर्थतन्त्रमा स्थिरता र आर्थिक गतिशीलता बीच सन्तुलन कायम गर्नु रहेको छ। प्रश्न 181, सन् 26 जुलाईमा संयुक्त राष्ट्र सङ्घीय प्रहरी प्रमुखको पाँचौँ शिखर सम्मेलन कहाँ आयोजना गरिएको? न्युयोर्क, अमेरिका, सन् 26 जुलाई 7 देखि 8। नेपालबाट नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्की र सशस्त्र प्रहरी बलका महानिरीक्षक नारायण दत्त पौडेल। प्रश्न 182, सन् 26 जुलाईमा क्यारेबियन सागरमा फेला पारिएको नयाँ समुद्री जीव समुद्री स्लगको नाम के राखिएको छ? अडिसा भोजिन्या, घस्रिने रातो रङको समुद्री जीव समुद्री स्लग। फेला परेको स्थान क्यारेबियन सागर, सन् 26 जुलाईमा। नामाकरण गर्ने वैज्ञानिक स्पेनका जीव वैज्ञानिक जोसेस ओटेवा। नामाकरणको अर्को कारण फिफा विश्वकप 26मा केप भर्डेका गोलरक्षक भोजियानियाले गरेको उत्कृष्ट प्रदर्शनको सम्मानमा। भोजिन्याको पूर्ण नाम जेसिमार जोजे एभोरा डायस। प्रश्न 183, भाषिक र सांस्कृतिक सेतुका रूपमा रामायणको सरल नेपाली अनुवाद गरी छरिएका नेपाली मनलाई एक सूत्रमा बाँध्ने र नेपाली भाषाको जग बसाल्ने आदिकवि भानुभक्त आचार्यको विक्रम सम्वत 2083मा कतिौँ जन्मजयन्ती मनाइयो? 213औँ। विक्रम सम्वत 2083 साल असार 29 गते, जन्म 1881 असार 29 गते तनहुँमा भएको थियो। मनाउन थालेको विक्रम सम्वत 2034देखि। साहित्यिक उपमा आदिकवि भानुभक्त आचार्य। प्रश्न 184, आधुनिक कतारका निर्माताका रूपमा परिचित एवं नेपाली श्रमिकका लागि रोजगारीका नयाँ ढोका खोल्दै कतार नेपाल सम्बन्धमा नयाँ आयाम थप्ने कतारका पूर्व अमिर शेख हमद बिन खलिफा अल थानीको निधन कहिले भएको? सन् 26 जुलाई 12मा 74 वर्षको उमेरमा। प्रश्न 185, कर्णाली प्रदेशको सदरमुकाम वीरेन्द्रनगरमा दोस्रो कर्णाली छोरी सम्मेलन कहिले भयो? 83 साल जेठ 16 देखि 17। प्रश्न 186, विश्वको सबभन्दा सानो गणतान्त्रिक मुलुक नाउरुको संसदले देशको नाम परिवर्तन गरी नाएरो राख्ने प्रस्ताव कहिले पारित गरेको? सन् 26 मे 12। मे 12मा नाउरुको संसदले देशको नाम परिवर्तन गरी नाएरो राख्ने प्रस्ताव सर्वसम्मत रूपमा पारित गरेको। प्रश्न 187, विश्व अभिभावक दिवस कहिले मनाइन्छ? जुन 1मा मनाइन्छ। 2026को नारा टुगेदर फर प्यारेन्ट्स, अभिभावकका लागि सँगसँगै भन्ने नारा रहेको। प्रश्न 188, प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता 2026को उपाधि विजेता टोली कुन हो? त्रिभुवन आर्मी क्लब। उपविजेता सुदूरपश्चिम प्रदेश। खेल सञ्चालन 82 चैत 7 वैशाख 4 गते। प्रश्न 189, नेपालकै पहिलो पोषण मैत्री गाउँपालिका घोषणा हुन सफल स्थानीय तह बडीघाट गाउँपालिका बागलुङ। घोषणा मिति 2083 साल असार 15 गते। प्रश्न 190, संयुक्त राष्ट्रसङ्घको दिगो विकास समाधान नेटवर्क एसडिएनसनद्वारा सार्वजनिक दिगो विकास सूचकाङ्क 2026मा नेपाल कति स्थान रहेको छ? 90 स्थान प्राप्त गरेको अङ्क 48.7, 2025मा 85औँ, 26मा 90औँ।
प्रश्न नम्बर 191, विश्व जनसङ्ख्या दिवस कहिले मनाइन्छ? जुलाई 11मा। सन् 2026को नारा realizing the hopes and aspirations of young people today and for the future, युवाको आशा र आकाङ्क्षा पहिचान गरौँ आज र भविष्यका लागि। प्रश्न नम्बर 192, फिफा विश्वकप 2026 कुन कुन देशमा आयोजना भएको? America, US, America, Canada, Mexico. प्रश्न नम्बर 193, सन् 2026को फिफा विश्वकपको फाइनल खेल कुन रङ्गशालामा सम्पन्न भएको? न्युयोर्क न्युजर्सी स्टेडियममा, मेटलाइफ स्टेडियममा। प्रश्न नम्बर 194, फिफा विश्वकप 2026को विजेता राष्ट्र कुन हो? स्पेन, उपविजेता अर्जेन्टिना। प्रश्न नम्बर 195, फिफा विश्वकप 2026मा सर्वाधिक गोलकर्ता को हुन्? किलियन एम्बापे, फ्रान्स, 10 गोल हानेका, गोल्डन बुट प्राप्त गरेका। FIFA young player of the tournament award कसले पाए? Pau Cubarsi, Spain. Golden glove चाहिँ कसले पाएका? उनाई सिमोन, स्पेनको किपरले पाएका। त्यस्तै गरी player of the tournament golden ball कसले पाएका? रोड्री, स्पेनको। प्रश्न number 199, FIFA fair play award कुन राष्ट्रले प्राप्त गरेको? नेदरल्यान्डले। प्रश्न नम्बर 200, फिफा विश्वकप 2026मा सेमी फाइनल पुग्ने राष्ट्र कुन कुन हुन्? स्पेन विजेता, अर्जेन्टिना उपविजेता, इङ्ल्यान्ड तेस्रो, फ्रान्स चौथो। सेमी फाइनल पुगेका चाहिँ चार देश स्पेन, अर्जेन्टिना, इङ्ल्यान्ड, फ्रान्स। तपाईँहरूले यसको पिडिएफको लागि चाहिँ हाम्रो यसै भिडियोको डिस्क्रिप्सन बक्समा हाम्रो टेलिग्रामको लिङ्क रहेको छ, त्यो ग्रुपमा गएर जोइन हुनुहोला र तपाईँहरूले 200वटा प्रश्नहरूको चाहिँ पिडिएफ पाउनुहुनेछ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला। अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन टच गरी हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। धन्यवाद।